बागलुङमा डेंगु संक्रमण तीव्र रूपमा फैलिन थालेको छ। धौलागिरी अस्पतालमा पछिल्लो 45 दिनमा मात्रै 242 जनामा डेंगु संक्रमण पुष्टि भएको छ। पछिल्लो एक सातामै 120 जना संक्रमित थपिएपछि स्वास्थ्य कर्मीहरूले उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्।
बागलुङमा डेंगु संक्रमणको जोखिम बढ्दै गएको छ। धौलागिरी अस्पतालको तथ्याङ्क अनुसार पछिल्लो 45 दिनमा 242 जनामा डेंगु संक्रमण पुष्टि भएको छ। अस्पतालका अनुसार पछिल्लो एक सातामै 120 जनामा संक्रमण देखिएको छ। हाल 12 जना संक्रमित अस्पतालमा उपचाररत छन् भने अधिकांश बिरामी उपचारपछि घर फर्किएका छन्। मेडिकल रेकर्डर नवराज पौडेलका अनुसार गत वर्षको तुलनामा यस वर्ष डेंगुका बिरामी बढेको असार 1 गतेदेखि अहिलेसम्म 242 जना संक्रमण देखिएका बिरामीको आइसियु कक्षमा उपचार भइरहेको बताए। असार यता 905 जना शङ्कास्पद बिरामीको परीक्षण गर्दा 242 जनामा डेंगु संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अस्पतालमा डेंगु परीक्षणका लागि आउने बिरामीको संख्या दैनिक बढिरहेको छ।
हाम्रो यो डेंगुको अवस्था विगतका आर्थिक वर्षहरूमा भन्दा यो वर्ष अलि व्यापक रूपमा बढ्दो छ। असार 1 गतेदेखि आज 19 श्रावणसम्म 242 जना बिरामीहरू पोजिटिभ देखिनु भएको छ। 905 जना बिरामीको परीक्षण गर्दा 242 जना बिरामीहरूमा पोजिटिभ हुनुभएको छ भने 13 जना बिरामीहरू अस्पतालको आइसोलेसन कक्षमा उपचार गरेर एकजना रेफर हुनुभएको छ। बाँकी बिरामीहरू डिस्चार्ज हुनुभएको छ भने अहिले पनि 3 जना बिरामीहरू चाहिँ अस्पतालमा उपचाररत हुनुहुन्छ।
सरकारी मात्र होइन, बागलुङका निजी अस्पतालमा पनि डेंगुका बिरामी उपचारका लागि आउने गरेको अहिलेसम्म देखिएका छन्। अहिलेसम्मको रेकर्ड अनुसार 10 जनाको उपचार गरेर पठाइएको सफल हस्पिटलका प्रमुख दिपेन्द्र घिमिरेले बताए।
अब यो रिसेन्टली यो रेनी सिजन सुरु भएपछि विशेष गरी यो रेनी सिजनमा अब मस्किटोको टोकाइबाट हुने यो डेंगु एउटा भाइरस एउटा फिभर नै हो। अहिलेसम्म हामी कहाँ 10 जनाभन्दा बढी हामी कहाँ केसहरू देखिएको छ। क्लिनिकल्ली हामी कहाँ आएर टेस्ट गराएका बिरामीहरू 10 जना छ भने बाँकी चाहिँ अब त्यस्तै सिम्टमहरू लिएर आउने बिरामीहरू धेरै हुनुहुन्छ, तर अब कतिपय मान्छेहरू चेक गर्न चाहन्न।
सरकारबाट पर्याप्त परीक्षण किट उपलब्ध नहुँदा अस्पतालले आफ्नै स्रोतबाट किट खरिद गरेर परीक्षण सेवा सञ्चालन गरिरहेको जनाइएको छ। स्वास्थ्य कर्मीहरूका अनुसार संक्रमित मध्ये धेरैमा लक्षण नदेखिए पनि संक्रमण फैलिने जोखिम भने कायम रहन्छ। अहिले अस्पतालको ओपिडी र आकस्मिक कक्षमा ज्वरो, टाउको दुख्ने, वाकवाकी लाग्ने तथा बान्ता हुने समस्या लिएर आउने बिरामीको संख्या बढेको छ। स्वास्थ्य कर्मीहरूले घर, कार्यालय तथा सार्वजनिक स्थानमा पानी जम्न नदिई लामखुट्टेको प्रजनन नियन्त्रण गर्न आग्रह गरेका छन्। डेंगु संक्रमणपछि उच्च ज्वरो आउने, टाउको तथा शरीर दुख्ने, बान्ता हुने, अत्याधिक कमजोरी महसुस हुने वा रक्तस्राव जस्ता गम्भीर लक्षण देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्न चिकित्सकहरूले आग्रह गरेका छन्। डेंगु संक्रमण बढ्दै गएपछि स्वास्थ्य कर्मीहरूले व्यक्तिगत सरसफाई, वातावरणीय स्वच्छता र समयमै स्वास्थ्य परीक्षणलाई विशेष प्राथमिकता दिन आग्रह गरेका छन्। एभन्युज खबरका लागि बागलुङबाट राजेश चन्द्र।